हामीले सबै हाम्रो जिम्मेवारीलाई जेठ 2 गते फर्काउने भनेका छौँ नि, 75 जेठ 2 गते। 75 जेठ 2 गतेमा हाम्रो पार्टीमा प्रवक्ता भन्ने पद थिएन। त्यति बेला म प्रचार विभाग प्रमुख थिएँ, तर प्रवक्ता तोकिएको थिएन हाम्रोमा। र प्रचार विभाग प्रमुखले नै मिडियाहरूलाई सूचना दिने अथवा पार्टीको निर्णयहरू जानकारी दिने जस्तो गर्दाखेरि मान्छेलाई के थियो भने मै प्रवक्ता हो कि जस्तो गरेको हो। तर पछि यो पार्टी चाहिँ एमाले र माओवादीको रूपमा विभाजन भयो नि फागुन 23 पछि। त्यसपछि लामो समय त हामी बैठकमा भागै लिएनौँ। 10 बुँदे प्रस्ताव आइसकेपछि एउटा सहमति भएपछि बल्ल हामी भाग लिन थालेका छौँ। त्यो बिचमा फागुन 23 गतेको पछिल्लो चरणमा प्रवक्ताको पद त्यति बेला सिर्जना भएको हो, तर प्रदीप कामरेड प्रवक्ताको रूपमा हुनुहुन्छ। अब अहिले प्रवक्ता उहाँ हुने कि म हुने भन्ने कुरा आउने बैठकले टुङ्ग्याउला। अहिले उहाँले नै त्यसको काम गर्नुहुन्छ। सामान्यतया प्रचार विभागको काम मैले गर्छु।